हाम्रो चाउचाउ पाक्दैछ है साथीहरू यहाँ।
कस्तो राम्रो ठाउँ छ कि भइरहेको। हाम्रो
अर्को चाउचाउ नि बनाऊ। यत्रो हाल्दैन हुन्छ।
हुन्छ। यहाँ त मस्त खुसी भएर
यहाँ त कहाँ बाल्छ आगोमा?
आएको धेर भयो।
अब
यो पालि।
कुल आएर।
हावा आयो, हावा आयो, हावा आयो।
एउटा चाहिँ मस्त बसेर खाएको। सबै यस्तो छ नि, के खाने? नोक्सान हो गया रे। हेलो, हाई, सेवा सेवा र नमस्ते। Good afternoon, good morning everyone, welcome and welcome back to my new vlog. आज हामी बिहान बिहान रेडी भएर भर्खर खानासाना खाएर हामी चाहिँ बाहिर फ्यामिली भ्याकेसनको लागि जान लागेको छौँ। फ्यामिली ट्रिप लिटल कहाँ जान लागेको छौँ चाहिँ त्यो चाहिँ थाहा छैन मलाई पनि। कहाँसम्म जान्छु तपाईँहरूसँग म जोडी नै रहनेछु। बाबुहरू सबैजना तल गइसक्नु, म अलवेज लेट हुन्छु। सो let's go फटाफट। पानी पनि पर्ला जस्तो छ, वेदर आज एकदम कुल कुल नै छ है। Let's hope. दुईजना मसँग आउने
अन्त छिटो ढोका बन्द गर्नु न।
Close, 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 close.
भएन।
Close. Yes, yes, let's go.
आतङ्क मात्रै भन्नु नत्र एकैछिन हराउनै सकिने भन्ने हुन्छ न, छैन।
हेर न, हेर न।
Argentina,
Argentina.
Argentina, अब सक्यो।
सक्यो। हेर हतार हतार यहाँ माथि आएर बसेको।
बाबाले बन्द गर्नुभएको थियो। मैले खोलेको।
सिक्को। This time for Africa.
Africa.
मिनो अन्त हो? हो। अँ, हल्लिरहेछ।
मलाई हिरो।
किन कालो?
अन्त मिनो अन्त।
मिनो अन्त हो?
मिनो अन्त।
हो र?
त्यो कथा।
भाइ उता गएको नि, उसलाई चाहिँ मसँग टाँसेर आएन ए।
ख्याप्चे भन्ने नहुने खालको लाग्यो क्या मलाई। जस्तै
भाइ चाहिँ मम्मीसँग गएको अनि उनीहरू चाहिँ मिनु अन्त भन्दै आउँछ।
मिनु दादा।
हो, मिनु दादा हो। ल ल, मिनु दादा।
मिनु बाबा।
अँ, मिनु बाबा। भाइको मात्रै हो मम्मी?
भाइको मात्रै मम्मी। होइन, सबैको मम्मी। अन्तको पनि मम्मी। अन्त मम्मी।
अनि अरू?
ए, पहिला अर्जेन्टिना, अर्जेन्टिना।
अनि?
काले से मोमो Martinez.
Excited? How much?
Very much.
के गरेको भन त?
French fry.
त्यो सानो ग्यास किन्नु पर्छ हामीले।
अन्ताले कहाँ हिँड्दै बल्छु नानी?
बल्छ।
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 जान्दछ?
अँ।
जान्नु भएन भने के गर्नुहुन्छ?
कहिले गौँथली के अरे सारङ्गी भन्दा राम्रो चल्यो भने मैले बजाइदियो हो नि।
ओइ, गर्नु त।
लिबुङ भनेर बोलाउनु।
एउटा बोक्नु न त, एउटा त्यो राम्रो छैन होला हौ,
चाउचाउ बाँडेको हेर न एउटाले चाहिँ पसल गएर। होइन के हो एउटा चाहिँ मातेको मान्छे त्यही गरेर त खान्छु त नि।
ऊ त्यो राम्रो छ होला।
ल ल्याउन अरे हौ लिबु, छोडिदिनु अरे यहाँ ठाउँ पाएन अर्कोलाई चाहिँ फेरि
ऊ यताको क्या यो
बाँडेको अरे कसलाई दिन्छ अब,
पकाएर खाने हो नि लिबु यो अहिले।
काँक्रा नखाने?
म काँचै खान्छु।
काँक्रा
कसलाई दिँदो रहेछ।
त्यसो भए अर्को नि लिएर आउँछ।
काँक्रा चाहिँ खाउनु ल।
पकाएर खाने? ल अन्त ल।
ल अर्को नि
Thank ए
लिबु ला।
एकछिन अरे, thank you
यतिको कतिवटा आउँछ? तिनवटा लिएर आएछ। तिनवटा आउँछ होइन यतिको?
बाँडेको अरे।
20।
अँ 60को 1 केजी। सामुलाई बाँडेको न। सामु किन नथापेको चाउचाउ?
अर्को अलिकति अलि ल्याउनु पैसा मेरो।
चाहिन्छ अहिले फोहोर फाल्नु।
बस न बाबु, बसी।
सुत्दै। सो साथीहरू हामी आइपुग्यौँ फाइनल्ली नेचरको छेउमा। खोल्ने जर्सिङ पौवा हाम्रो यो चाहिँ थर्ड टाइम हो साथीहरू।
मेरो त कति टाइम भयो, कति
अनि यहाँ माथि चाहिँ एकदमै राम्रो ठाउँ छ नि त। यहाँनिर चाहिँ अब बजार चाहिँ यहीँ मात्रै हो। अनि सो बाबुहरूलाई के के चाहिन्छ अनि चाउचाउहरू चाहिँ हामीले आज पकाएर खाने भनेर सोचिरहेको छौँ माथि गएर डाँडामा।
पकाएर म कसरी पकाउँछु?
अलिकति उसले चाहिँ एक्ट गरिरहेको छ कि केमा पकाउने त भन त,
सरी कराई। Oh my god, it is so
गीत गाउँदै हिँडेको र नि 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 भन्दै लड्नुहुन्छ है। बाटो यस्तो छ। सो यहाँ चाहिँ सुटिङ भइरहेको रहेछ साथीहरू। के रहेछ खै हेरौँ, गीतको सुटिङ होला। यास देख्न सक्नुहुन्छ यस्तो मङ्की। वा कस्तो मिठो हावा चलिरहेको रहेछ। सो यहाँ आइपुग्दा चाहिँ छुट्टै खालको आनन्द फिल हुन्छ, किनकि यो यति सफा हावा खाए जस्तो फिल हुन्छ नि लिटरली। अब नेचरको बिचमा अब बेबी बस्नुको मजा नै, पुग्नुको मजा नै छुट्टै छ। यो चाहिँ सुटिङ भइरहेको रहेछ। हावा कस्तै चलिरहेको छ, गाडी हान्छ, यस्तो मिठो हावा चलिरहेको छ लिटरली। वाउ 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 कस्तो मिठो हावा चलेको। यहाँ चाहिँ खाना तयार हुँदै रहेछ साथीहरू। खै बाबा कहाँ जानुभयो हाम्रो? कति मजाको बादल लागिरहेको थियो। यस अम्मा कस्तो मजाको बादल हिँड्छ। आमा कपाल पनि अझ निदाउन आँटेको थियो भर्खरै। ल ल वाउ लिपु दादा बाबासँग होला नि, खै कता जानुभयो बाबा? गीतको सुटिङ भइरहेको छ। आमा फोटो खिची माग्दै रहेछन्। वाउ यहाँ त फ्यानै नचाहिने, केही पनि नचाहिने, हेयर ड्रायर पनि नचाहिने सुटिङ गर्नुको लागि। वाउ कस्तो मिठो हावा चलेको। के अरे बेबी सुज खोल्यो।
ल ल ल।
ओ बादल हट्दैछ।
वाउ कस्तो राम्रो है।
आमा त्यो कति राम्रो बनाएछ त त्यो
गोठाले के बनाइदिएछ, ठ्याक्क बनाइदिएछ त।
के चाहिँ घर पहिले पनि त्यस्तै थियो त मन्दिर त,
हो
आमा है,
तल त बनाएको थिएन।
चाइना,
त्यही त।
उताको भाग चाइना मन्दिर।
उताको भाग चाइना, यताको भाग नेपाल।
अब यो अब तिहारमा सबै फुल्छ यता।
होइन त्यही हो।
यहाँ चाहिँ हाम्रो बनाउन लागेको छौँ चाउचाउ। खै त अनि ऊ ग्यास, खै ग्यास हाम्रो स्टोभ। ए मम्मी
यो तातो छ बहिनी।
ए मिठो हावा चल्यो।
ल
ए ढडाइदिइराख्नु भनेको के
त्यही त।
होइन
एउटा
यहाँ त हाम्रो चाउचाउ पाक्दैछ है साथीहरू। यहाँ हामीले चाहिँ त्यो स्टोभ लिएको थियौँ, अनि यहाँ चाहिँ हावा यस्तो मजाले आइरहेको छ नि त, त्यही भएर
कस्तो राम्रो ठाउँ छ कि
सुटिङ भइरहेको छ। पर हेर्नु साथीहरू, यहाँ चाहिँ
काली फोहोर भयो है, फोहोर भयो है ज्ञानी है।
कस्तो राम्रो राम्रो ठाउँ छ। टिपु कहाँ गयो?
हाम्रो हिरो हिरोनीहरू चाहिँ यता बसेको हुन्छ।
अर्को चाउचाउ नि बनाउनु, एक हाल्दैन हुन्छ होला। यो चाहिँ हामीले तातो घरबाट पानी तताएर आएको थियो।
अहिले घाउ लगेन त, बस न।
अनि चाबी त चाबी ल्यायो गाडीको चाबी।
आमै कति राम्रो क्युटीहरू हौ। उनीहरू त मस्त खुसी भएर केही छैन, खुसी भएर उफ्रेर कस्तो आमा हेर नि त, सुरु पनि गरिहाल्यो फेरि। त्यो
यहाँ छ बाउ, यहाँ पानी त उताबाट आयो,
पानी आउनु आँट्यो।
ढिलो गर्छ। अनि चाउचाउ तयार गरेको छैन?
ओह भिजाइरहेछ।
ल कहाँ राखेको त त्यो थाहा छैन मलाई,
कसले पालाको?
मैले राखेको।
कसले पालाको?
हामीले ए
हामीले।
यहाँ बाबु, लेबो लेबो
Don't touch, don't touch. Papa,
लेबो लेबो लङ
काँक्रा हेर्नु आउन यहीँ।
Yes, cylinder.
खै कस्तो छ सिलिन्डर?
Cylinder. Cylinder. What is the cylinder?
बाबु हेर यहाँ हेर बाबु,
कतिको बल्दो रहेछ
के गरेर?
त्यति त कोही जहाँ मिठो मिठो आइज भन्थ्यो हामीले कोही। यहाँ आऊ त कतिको हुँदो रहेछ यहाँ जाउँ त।
बाल नि छिटो।
छिटो छिटो।
लु हाम्रो चाहिँ यहाँ ओपनिङ हुनु लागेको छ है ग्यास चुल्हा।
आमामामामा यो चाहिँ हाम्रो
यस्तो हामी चाहिँ ट्राभलमा चाहिँ यस्तो बोकेर हिँड्छौँ।
यहाँ त कहाँ बाल्छ आगोमा, के हतमा म भनेको मान्छे यहाँ ल्याउनु न।
यो ग्यास हो, ग्यास।
बाली पानी आमामा कालो बादल आयो
आमामामा कति कालो बादल आएको।
सललै।
बाल्दाखेरि त्यहाँ पर बाल्ने हो, हुँदैन कि नानी?
उफ यो बाल्ने हो कि
लु बाल नि त, बाल जाऊ, बाल के दुईजना गरेर जाऊ बाल।
उता पर जाऊँ न, अन्त
कहाँ?
पर हेर्नु
पर जाऊँ न।
ऊ त्यो इँटाको उमा के आवाज छ।
ल आउनु
तिमी खिच्दै
पर्दैन कि लडाउलाई।
क्यामेरा लिएर आऊ काली।
यो स्ट्यान्ड हो र छैन पानी परेको। छिटो छिटो पकाउनु न, जति टाइम छ त्यति।
हुँदैन
यता यता यता
हुँदैन।
उता पकाउन आउनु न, म लोकेसन भन्छु। हावा
यहाँ आऊ, यहाँ आऊ, हजुर यहाँ
यता यता यता। Not my problem.
ए कसरी बल्छ त्यो? यहाँ लाउनु। यहाँ चाहिँ हाम्रो ग्यास बलिरहेको छ। ग्यास भन्दा नि कस्तो मजाले बल्दो रहेछ। यो कपुर हो क्या हो? ल्या पानी पर्न थालिहाल्यो। ओ आएको ओ मस्त बल्दो रहेछ नि त। ऐ ऐ ऐ डर पो लाग्यो यार, यतातिर सल्क्यो भने। वा कसरी बजिरहेको आगो। अलिक ठुलो भाँडा भएछ क्या हाम्रो यो।
आगो हेरी चाउचाउ पकाई
ए यता यता आयो त आमामा हो।
नानी
कताबाट आयो?
धेरै भएन नि,
हजुर होइन
धेरै भयो कि त कहाँ बाबु त्यो जल्छ नि।
आ जल्छ नगर। हाम्रो जुगाड यसरी बनिँदैछ चाउचाउ।
के को जुगाड जुगाउने ठाउँमा
आयो भयो के?
आमा बेबीले के भयो? आछो भयो? बेबीले किन टोपी लाउन नलाइदिएको जान्छ कि?
पाएको होला हौ।
टोपी ल्याइदियो त सानोलाई, त्यता क्याप ल्याइदियो।
पाक्दैछ,
आएको धेर भयो कि तेरो भात मार्लु
पाकिसक्यो चाउचाउ।
अरू चाउचाउ छ कि छैन?
ओले नै हालिदिनु।
सुपै खाने हो, सुपैसँग।
अँ
के हुन्छ त, के हुन्छ त?
या अब
अन्त
अब काटिहाल्नु।
बिस्तारै लाउनु, यिनीहरू लड्छ, बिस्तारै जाऊ।
चाउचाउ पकाएर दियो।
चाउचाउ हाम्रो पाकिसक्यो। या यस यस यस।
ए कुकुर आयो, कुकुर।
गो
ए यो फालिदिन्छु।
कुलकुल आयो रे, कुलकुल आयो।
यहाँ लगा लगा न, उडाउँछ कि।
वाउ
अरूहरूको मुखमा बिरङ अङ्कलको म्यानेजरलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो। कति
पकिने आफै।
हावा आयो, हावा आयो, हावा आयो।
अब
नखाइकन हावा हावा भन है तिमीहरू।
सरी सरी सरी, यसरी गरिदिनु, उनीहरूलाई हावा खान्छ। हावा आएको छ कि उनीहरूलाई।
कोही कोही पप्पी।
ओ गइसक्यो पापा, ल खाऊ खाऊ छिटो।
अब पप्पी होइन, सक्छु खुवाइदिए खुवाइदिए। अब भित्रै गएर खानु होला है।
वा
भित्रै लैजा, भित्रै भित्रै बस, यस्तो चिसो क्या बिचो गर्नु, भित्रै लैजा म है यिनीहरूलाई।
Thank you.
उतापट्टि नै छ। यसो थोरै पानीले हामीलाई डिस्टर्ब गर्यो। एउटा चाहिँ मस्त बसेर खाएको खाएकै छ। पिरो पिरो चाउचाउ।
सबै पिरो मेरो पेटमा गइसक्यो।
पानी पर्दैन पो ठिस भयो त, यस्तो रमाइलो भएको थियो, के गर्नु भयो।
कस्तो आउँदाखेरि त यति
मैले भने नि 10 मिनट भने त 10 मिनट पनि भएन, मान्छेहरू छक्कै पर्ने भयो।
ल्या हाम्रो यो ऊ पनि तिमी नि भित्र हिँड, काली भित्र हिँड, हो त बोकेर जाऊ। ल होइन उठा। वाउ, यस्तो राम्रो मौसम भइरहेको थियो है, कालो कालो बादल लागेर हामीलाई थोरै डिस्टर्ब चाहिँ गर्यो, बट एकदम ओ my goodness, यस्तो बाक्लो पानी परिरहेको छ नि।
कसले डक्टर भन्नु सबै भयो।
मैले
म त कोही भित्र आउँछु भनेर हो कि भनेको।
अनि हाम्रो चाउचाउको ट्रिप पनि सिद्धियो।
एउटा भर्खर एउटा मान्छे आयो।
यस्तो मिठो भएर छ। कालीहरूले कति मजाले खायो। काली कान्छी पानी आयो,
पानी।
बटन बटन परी नानी यहाँ आउनु।
हापा पिलो भइहाल्यो। ल
पानी खायो।
अब पानी खायो।
अन्त पानी पानी मजाको।
पानीले अब खेलेर
पानी गयो।
बाबा
हजुर।
यहाँ हेरे सामु
सामानलाई नदेऊ है। मिली भनी हस् भनी हस् भनी।
हाम्रो छोटु सा भ्याकेसन
हस्काएको छ त पुरा।
काँक्रा अझै लाने कि त?
पनि मिठो रहेछ है काँक्रा त।
मिठो छ नि नानी।
फिनिस भयो। यहाँ यसरी पानी परिरहेको छ अझै पनि।
काठमाडौँमा एक थोपा मात्रै पानी परेछ नि।
सो
काठमाडौँ पनि खाने हो भने ल
अब चाहिँ हामी फटाफट रवाना हुन्छौँ यहाँबाट।
मामु बनाइदिन्छु ल,
जाउँ
मजाले।
जाऊँ जाउँ।
अन्त
गाडी
सुटिङको यो चाहिँ तर्साउने कि के रहेछ।
सुटिङ त गरौँ।
अनि यतातिर आमै पानी परेर बिजोग रमाइलो।
सुटिङको अझै राम्रो भयो त पानी परेर। ए एउटा त खाली खुट्टा पो हिँड्नु
ब्लग्स बिग्रियो भनेर रोइरहेको छ
कोने कोने बिगारी
लु आफै बनाउनु त।
यहाँ
यो
सुटिङको।
आमो यहाँ हेरी सुटिङ हेरी कस्तो रे उसलाई कस्तो गर्ने
आमा
खै बाबा बनाइदिनु है लु, म सक्दिनँ।
ल्याउ ल्याउ त बनाइदिनु
यहाँ हामी चाहिँ अस्ति नै चाहिँ
ल्याउ त।
ऊ यहाँ पर आएर बसेको र खाएको थियौँ।
अकस
अनि त्यतिखेर घाम लागेर उता हिमाल पुरै देखिरहेको थियो, बट आज चाहिँ पानी परेर डिस्टर्ब गरियो।
वेट है
बाबाले कति राम्रो बनाइदियो।
सो त्यो पर चाहिँ घाम लागिरहेको छ, यो मजाले देखेको छैन है।
किन लाग्यो अब के
यतातिर यसरी पानी परिरहेछ।
त्यो अस्ति असिना आएको थियो नि, त्यो किन असिना आएको?
त्यस्तो हुन्छ
ए बिचको गर्मीमा पऱ्यो। के हो?
यसको लु न, अनि कति मिलेको हौ कालीहरू त, मिली मिली खाएको काका। के खानुभएको, के खानुभएको काली? कम त हँसाएन आज मिमाले चाउचाउ पकाउँदा है। के भन्नु भन त्यसले?
मसला कसले हाल्यो भन्दैछ।
होइन होइन, म उसले पसिना आएछ नि। दिपुलाई ऊ चाहिँ गेम खेल्दैछ यहाँ आइपडमा, पुरै लग्जरी लाइफ जिरहेको छ ऊ चाहिँ गाडीमै, भाइहरूमा ड्राइभर भएर। सो साथीहरू हामी चाहिँ फाइनली बौद्ध आइसक्यौँ। अनि यहाँनिर चाहिँ हामी बसिरहेको छौँ। मिनाजु चाहिँ उता काममा जानुभएको छ, कामले गर्दा बाहिर। अनि उनीहरूसँग हामी चाहिँ यहाँ बसिरहेको छौँ। उनीहरू भर्खरै न्याप टाइम लिइरहेको थियो बाबा बजै।
बाबा
अनि त्यसपछि सामु अनि
अन्त बाबा स्कुटीबाट आयो।
गाडी रोकिसकेपछि चाहिँ अनि उनीहरू दुईजना बिउज्यो।
स्कुटी
अनि त्यसपछि सामुलाई चाहिँ के भन्छ तिम्माको घर जाने भन्ने सोच लागिरहेको थियो।
होइन, स्कुटी क्या है?
अनि तिम्माको घर गयो भन्दा जुरुक्क उठेर भनिरहेको थियो नि। अघि मिवाले चाहिँ के भनिरहेको थियो भने माथि हामी चाहिँ चाउचाउ बनाउँदै थियौँ अनि त्यसपछि उनीहरू पनि हेर्न आइरहेको थियो कि एक्साइटेड भएर थियो नि सबैजनाले त्यहाँ आउने वरिपरिको मान्छेहरूले नि होइन केमा पकाउनु भएको यो के हो भन्दै भन्दै।
यो के हो भन्दै थियो एउटा मान्छेले। अनि त्यसपछि
ल खाइदिएर यो
मलाई थाहा भएन।
अनि त्यसपछि त्यो हामीले नि नयाँ फर्स्ट टाइम चलाएको उता बिराङले लिएर आउनुभएको थियो। अनि कस्तो बाट एकदमै युजेबल रहेछ कि त्यो, अनि क्यारी गर्नलाई पनि सजिलो, कतै जाँदाखेरि चाहिँ अब त्यो पानीहरू उमालेर खानलाई, चाउचाउहरू बनाएर खानलाई अब अलिकति टाइम थियो भने त मजाले बनाएर खान। हजुर हेलो, ऊ चाहिँ त्यहाँ मलाई हेर्दैछ त्यहाँबाट, हेलो। अनि हामी पनि एकदम एक्साइटेड थियौँ, फर्स्ट टाइम बनाएको थियौँ। आमा ऐना भाँच्दैन आँट्यो उसले। अनि त्यसपछि त्यहाँ आउने मान्छेहरूले पनि अब के बनाउनु भएको यो ग्यास हो भन्दै यसो क्वेसनहरू गरिरहेको थियो। अनि सो उनीहरू पनि एकदमै एक्साइटेड थियो। अनि हामी चाहिँ त्यहाँ चाउचाउ बनाउँदै नि भुक्लु भुक्लु उम्रिरहेको थियो नि त। अनि त्यसपछि हामीले चाहिँ मसलाहरू एड गर्दै थियौँ। अनि मिमा ठिक्क आइपुगेको छ नि, कसले हाल्यो हापा पिरो भनेको थियो कि उनीहरूलाई चाहिँ अब त्यो पिरो उनीहरूले खाँदैन नि त। अनि चाहिँ त्यो भएको कारण चाहिँ त्यो मसला चाउचाउको मसला एड गर्दाखेरि चाहिँ कसले हाल्यो हापा पिरो भनेर उनीहरू भन्दै थियो। सो यो सर्ट्स भिडियोमा थोरै क्लिप्स होला, म त एड गरिदिन्छु, कति मजाले भनेको थिएँ उसले।
आगो चारवटा।
ऊ रिसाउनु थालिसक्यो त्यो, त्यस्तो बाटो छ यो फेरि।
कसले लगाएको रे? न।
म भित्र जानुभयो यति यति यति
रिसाएर आयो मलाई कुट्नलाई, उसलाई खोकी लाग्यो भनेर मैले कराइदिएको। अनि ऊ अन्तालाई नि खोकी लागेको छ भन्दै कराउ, अँ अन्तालाई लाग्यो, अँ ऊ अन्तालाई लागेको छ कि अन्तालाई लागेको छ, बेबीलाई होइन अन्तालाई लागेको। कम त उसको कुरा गर्नै हुँदैन, यति धेरै चलाक छ नि मिमा। सिसिक्क उसको कुरा गरिदियो भने यस्तो भयो गरेछ उस्तो गरेछ भनेर ऊ कुरा मात्र गर्दै भने उसको कुरा गरेछ भनेर सिधै कराउन आइहाल्छ, सिधै छोप्न आइहाल्छ, मेरो कुरा किन गरेको भन्दै। कस्तो चलाखो चलाखो छ ऊ त्यहाँदेखि के के र के के खोजेर बस्छ। अर्कै खालको क्लेभर छ सामु, अर्कै खालको क्लेभर छ छन चाहिँ दुइटै। बट अब अलिकति मिमाले चाहिँ छिटै बुझिहाल्छ क्या उसको कुरा गर्दैछ कि के कुरा गर्दैछ भन्ने कुरा चाहिँ। हजुर अनि बाबा पायो त गर्नुहुन्छ त नि बेबीहरूलाई पापा पायो गर्नुहुन्छ नि, के के गरिरहेछ त्यहाँ अगाडि गएर सब। ओ मम्मी भन्दैछ सामु चाहिँ, मम्मी हो कता जानुभएको बेबीलाई।
के गर्नु जानुभएको?
अनि मिमा र सामु चाहिँ
अन्त बाबु के गर्नु जानु?
मलाई गो भन्दैछ, हेर न, नो नो गो। मिमा र सामुमा।
Same to you.
अनि मिमा चाहिँ अलिक घरि न घरि के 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 गरेर हुन्छ कि, अनि रिसाउन लाउँछ, रिसाउँछ जतिखेरै, कस्तो कस्तो एक्टिभिटिजहरू गरेर हुन्छ कि। अनि यहाँनिर पनि बसेको बेला नि खोला खोला बाबाले कराउनुहुन्छ नि तिमीलाई, बाबाले त बेबीलाई कराउनुहुन्छ नि। अनि बेबीले त्यहाँ डिस्टर्ब त्यहाँ बिगाऱ्यो भने बाबाले बेबीलाई कराउने होइन त? हजुर बाबाले त अनि बेबीलाई कराउनुहुन्छ नि त्यो बिगी भयो भने त।
पापा आइपुग्दा।
अँ बाबा आउनु त छिटो, बेबीलाई लानु। कसलाई लानु त, कसलाई लानु?
के हो किन्नु भएको?
मम्मीको सपिङ राम्रो छ त्यो पनि, राम्रो छ त कोप्रोवाला।
फेरि फेरि
तर पातलो रहेछ नि त पछाडि।
ए ए राम्रो रहेछ। मेनो हौ आमा, मलाई चाहिँ धेरै तिम्रो यो अरे नि उसको त्यो अरे। यस्तो बाठो
खोली मिमा, उ त्यो खोली, यो लक खोली।
मामुले खोल्नुहुन्छ पर्दैन। अनुहार रिसाएको। अनि मिमा र म चाहिँ बिस्कुट खाँदै बसिरहेको छौँ नि त। अनि ऊ चाहिँ अब पुग्यो है धेरै हुन्छ भन्दैछ कि उता गएर, उतापट्टि छ ऊ चाहिँ।
अँ धेरै हुन्छ अब त्यति हस्। सानो बनाऊ गाडी एकछिन। सो हामी चाहिँ बस्दा बस्दा एउटा सानो बनाऊ।
सानो बनाऊ अन्त।
यस्तो मिठो छ यो बिस्कुट। अनि अझै आइपुग्नु भएको छैन।
को हो?
तिममा गइहाल्ने, तिममा गइहाल्ने, घर नजाने तिममा जाने भन्दैछ।
तिम्माकोमा पछि जाने आज खेली गर्न गई भन्छ न, सानो भन्छ नआउनु।
यहाँ घर आएको थाहा पाएछ के अरे बाटो, अनि अब घर लाने रहेछ भनेर अघिसम्म चुप्प लागिरहेको थियो, होइन घर नजाने तिममा जाने तिममा भन्न थाल्यो। टिट
नगर नि टाङ टाङ टुङ टुङ बाबु।
सो फाइनली सो साथीहरू हामी आइपुग्न साथ यहाँ पनि पानी यस्तो मजाले पऱ्यो कि अघि त पानी परेको थिएन यहाँ हामी आउँदाखेरि, बट हामी पनि आइपुग्नु पर्ने। अनि त्यसपछि पानी पनि पर्न यस्तो मजाले सुरु भएको छ अनि एकदम चिसो कोल्ड कुल फिल भइरहेको छ। अनि म चाहिँ यहाँ आएर त्यसपछि हल्का एउटा एक दुईवटा काम थियो अनि त्यो गरेँ। त्यसपछि म तपाईँहरूसँग कुरा गरिरहेको छु। अनि घर आइसकेपछिको मजा नै छुट्टै हुन्छ। मतलब अब संसारको जुनसुकै ठाउँमा जति नै सुकै राम्रो ठाउँमा गए पनि घर आइसकेपछिको मजा नै छुट्टै हुन्छ साथीहरू। अनि सो अलग्गै लेभलको आज एक्सपिरियन्स पनि भयो हाम्रो। अनि बच्चाहरू पनि यति मजाले खुसी भइरहेको थियो कि न्यू न्यू एक्सपिरियन्सहरू पनि भइरहेको थियो, अलग्गै लेभलको इन्भाइरोमेन्ट पनि थियो। प्लस अब के भन्छ डेफिनेटली अब त्यो खुल्ला ठाउँमा जङ्गलको छेउमा गएर बस्नुको फ्यामिलीसँग बस्नुको मजा नै छुट्टै हुन्छ नि। सो बाबुहरू पनि एकदमै खुसी भइरहेको थियो, बट पानीले थोरै डिस्टर्ब पनि गर्यो, बट केही थिएन। अब नेचरको कुरा हामीले रोक्न सकिँदैन। सो त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै खुसी खुसी साथ फर्क्यौँ अनि बाबुहरू पनि खुसी खुसी नै भए। अनि हामी चाहिँ फाइनली अहिले 6 बजिसकेको छ अनि हामी चाहिँ अहिले घर आइपुगेको छौँ साथीहरू। अनि यहाँ पनि पानीले हामीलाई स्वागत गर्यो। हामी आइपुग्न साथदेखिको अघि नै दिउँसो त परेको थियो अरे, बट हामी आउँदाखेरि पानी चाहिँ परेको थिएन। हामी आइपुग्न साथै पानीले हामीलाई स्वागत गर्यो। सो कुल कुल छ यहाँको वेदर। अनि उहाँ त यति ठुलो हावा चलिरहेको थियो, प्लस अब पानी पनि परेपछि त झन् चिसो नै चिसो फिल भइरहेको थियो। लिटरली म त पछ्यौरा ओढेर बसिरहेको थिएँ। अनि अलिकति अब जुन तरिकाले सोचेर गएको थियौँ त्यो चाहिँ हुन सकेन किनकि नेचरले हामीलाई दिएन, पानी पऱ्यो। अनि सो त्यसले गर्दाखेरि त्यो तरिकाले फ्रिली बसेर खान चाहिँ सकेन। अनि हावा पनि एकदमै मजाले चलिरहेको थियो। अनि हामीले त्यो अब सामानहरू पनि अलिकति अधुरो अधुरो नै बोकेर गएछौँ। अनि सो त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो भयो बच्चाहरूसँग त्यही पनि। अनि दिदीहरूलाई पनि जाउँ भनेको, दिदीहरू चाहिँ अनि हामी अहिले जाँदैनौँ भन्नुभयो। अनि सो हामी मात्रै भए पनि गएर आइयो साथीहरू। अनि एकदमै यहाँनिर wow.
The next day.
Good afternoon साथीहरू। यति भयानक तरिकाले पानी परिरहेको थियो नि, यस्तो खर्को पानी तपाईँहरू देख्न सक्नुहुन्न होला, बट यस्तो मजाले ओ my God, यति चिसो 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 भइरहेको छ। हाम्रो कटहर पनि पाक्न लागेको छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले पाकिसकेको छ। अनि यहाँनिर पानी आएर हालत खराब बनाएको छ। सो मेरो खोर्सानी चाहिँ यहाँ यस्तो भइरहेको छ। गुड आफ्टरनुन साथीहरू, अहिले चाहिँ म आफ्नो काम गरेर बसिरहेको छु। अनि तपाईँहरूलाई पनि यस्तो खतरनाक पानी परिरहेको छ नि आज, यति बाक्लो यति मजाले पानी परिरहेको छ। अनि त्यो देखाउन लागि आइरहेको छु। म चाहिँ अहिलेसम्म आफ्नो काम गरेर बसिरहेको थिएँ। सो एकदमै वाउ, क्या आनन्दको मिठो पानी परिरहेको छ। ओ मेरो फोन भिज्यो, यति धेरै फोनमा पानी नै पानी भयो नि। वाउ, कस्तो मजाले पानी परिरहेको छ कि पानीमा भिज्नुको मजा नै छुट्टै हुन्छ कि फेरि। अनि देख्न सक्नुहुन्छ यस्तो बाक्लो तरिकाले पानी परिरहेको, क्या मजा आएर। म त लुकलुकै भिज्न लाग्यो यत्तिकै। सो साथीहरू यस्तो मजाको प्लान्ट छ नि, I love this plant.
सो साथीहरू, आजको दिन चाहिँ यति धेरै पानी नै पानी, पानी नै पानीले बित्यो है। र बिहानदेखिको नन स्टप पानी परेको थियो दिनैभरि। यसले कति धेरै क्षति पुर्याइरहेको छ होला बाहिर। लिटरली अब हिजो पनि यस्तै पानी परेको थियो है, हामी उता घुम्न गएको थियौँ। सो 2 बजीदेखि स्टार्ट भएको थियो होला, आज पनि बिहान नै परिरहेको थियो अनि अघि 2 बजीदेखि आज नै स्टार्ट भएको छ है। यस्तो मजाले पानी परिरहेको थियो आज रातैभरि जस्तो पनि परिरहेको थियो, बिहानसम्म परिरहेको थियो। अनि त्यसपछि फेरि अघि 2 बजीदेखिको पानी पर्न स्टार्ट गरेको थियो साथीहरू। आज अहिलेसम्म पानी परिरहेको थियो, यति ठुलो परिरहेको थियो। अहिले चाहिँ भर्खर भर्खर रहिरहेको छ। अनि म चाहिँ हल्का सुट गर्नु पऱ्यो भनेर मेकअप गरेर एक दुईवटा सुट पनि गरेँ अरे। बट अहिले म एक्लै थिएँ अनि सो अलिकति अप्ठ्यारो पनि भयो। सो त्यसले गर्दा चाहिँ त्यो सबै कम्प्लिट हुन सकेन। भोलिको लागि म कन्टिन्यू गर्नेछु त्यसलाई। अनि अहिले चाहिँ अलमोस्ट 5 पनि 5:30 पनि हुन लागिसक्यो। सो म चाहिँ खाजासाजा बनाउँ कि भनेर सोचिरहेको छु।
Many months later.
कोपी नै कोपी भएको कटर छ है साथीहरू, बट अलिकति यसमा डिफल्ट रहेछ। सो that हामीले यसलाई के गरेर युज गर्न लागेको छौँ भने यो कोपीको युज गर्न लागेको छौँ। एक कोपी हुन्छ यसो दानाको, किनकि यसलाई भुटेर खान नि यस्तो मिठो हुन्छ नि त। यति धेरै कोपी नै कोपी रहेछ कि, बट अलिकति के भन्छ यसलाई डिसब्यालेन्स भएको भन्छ कि। यस्तो रहेछ कि।
कुहिएको हो कि राम्रै हो यो?
त्यो त थाहा भएन, बट यसको बाहिरको कभर त यति राम्रो थियो नि त, यति मिठो। अनि गाउँमा चाहिँ यो चाहिँ अलि राम्रो रहेछ। टेस्ट पनि मिठो न मिठो छ है, तर यो अलि मिठो रहेछ, राम्रो रहेछ। कति धेरै उनै लागेको चोपै चोप। हामीले चाहिँ यसले पुछेको थियौँ चोप चाहिँ मकैको खोयाले हो। मछेटलाई धपाउ। यो भुटेर खान यस्तो मिठो हुन्छ नि, फस्स फस्स परेको।
यो लड्यो भने फुट्छ कि बाबु, ए खानु हुँदैन कि लड्यो भने राख्नु है। अब के गरेको यसो?
कति धेरै कोपी चाहिँ आमा।
के तल झऱ्यो नि, लडिन्छ कि।
आमा बिग्रेको न। ओ my God, यति धेरै कोपी नै कोपी थिएछ, तर यस्तो बिग्रेको कि होइन नि। भद्रगोल। यहाँ आधा बाटोमा मैले यत्रो निकालिसकेँ। यति धेरै यति धेरै छ नि, मिठो न मिठो छ कि। एउटा दुइटा चाहिँ यहाँनिर राम्रो थियो। हजुर को भयो? आमा बेबीलाई कसले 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 छिटी छिटी, don't touch, don't touch, don't touch, don't touch. Dirty हो नि त बेबी। आमा मेरो नेलको हालत यस्तो। ए यस्तो हेर न, सबै लाग्यो नि सेतै। अनि यस्तो मजाले खाने भनेर सोचिरहेको थियौँ, यति धेरै छ कि सबै यस्तो छ। अनि के खाने? मिठो छैन कि, यस्तो मिठो आइरहेछ स्मेल चाहिँ फेरि। आमा हात पुस्नु भन्दै मलाई ल्याइदिएको हेर न हात पुस्ने। एकछिन धोइदियो गर्छु अनि पुस्छु। ओके, सुकुल भाइले लाउनु भयो नि त। क्या करे, इतना ज्यादा नुकसान हो गया रे। ए बेबी don't do. आमा बेबीको अर्को छ नि, अर्को छ, अर्को छ बेबी, अर्को छ। यिनीहरू त त्यो एउटैमा आमामामा, थोरै रहेनछ हौ भन। सिरियसली बेबी, यिनीहरूले त अर्कोलाई कुल्लाइदिएको होला हौ। आमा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 , कोपी त कति धेरै हो, कति धेरै हो। बाफ्रे बाफ्रे, हामीले फर्स्टचोटि यो सालको फर्स्टचोटि खाएको थियौँ नि, त्यो जस्तो राम्रो चाहिँ अझैसम्म आएको छैन कि। म काउन्ट गर्नेवालामा छु, अघि काउन्ट गर्नुपर्ने रहेछ। यति धेरै हुन्छ त यहाँ। बेबी don't do न, झगडा गर्नुहुन्न है। फाइनली मैले यसको निकालिसकेँ साथीहरू। यति धेरै भयो कि यति धेरै लोभ लागिरहेछ नि मलाई। आमामा, यति धेरै। हजुर, मैले कुचेको हो। यति धेरै यसको त्यो कोपी थिएछ, अझै पनि त्यो ठाउँ ठाउँ चार ठाउँ त यसको कुहिएको ठाउँ थियो कि। हजुर, ओहो, यहाँ हेर न, हात मेरो यस्तो फोर्छ। अनि त्यहाँमा कति धेरै कोपीहरू छ कि, र पनि यत्रो के एक्स्ट्रा पनि। आमामामा, राम्रो थियो भने त बाफ्रे, यसको त रेकर्डै तोडिदिन्थेछ हामीले लिएको मध्येमा। अनि यो हात कसरी धुम भइरहेछ मलाई। आमामा, यो पुरै चोप लागेको देख्न सक्नुहुन्छ, यस्तो घिउ जस्तो देखिरहेको छ, सेतो घिउ। सो म यसलाई फटाफट सिँगार्छु अनि तपाईँहरूसँग म भेट्छु। हो साथीहरू, यो चाहिँ मैले धोएर पनि यस्तो क्लिन बनाइराखेको छु। अनि यसमा चाहिँ कतिवटा थियो भन्नुहुन्छ भने 149वटा रहेछ कि यसमा। लिटरली यति राम्रो, यति राम्रो थिएछ नि, यति राम्रो छ कि यो चाहिँ कोपी, मतलब भित्रको यो दाना चाहिँ, अनि बाहिर कोपीमा त्यस्तो इफेक्ट आएको थियो, यति धेरै लस भयो भनौँ न। अनि अहिले चाहिँ म खाना प्रिपेयर गरिरहेको छु। अनि मेरो नेलको हालत पनि क्लिन भइसक्यो।